देखिन्छ।
Same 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 छ्याप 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 नचाहेला। 70 केजी मासु बोकेर हिँड्नु परेको छ। एक हिँड्यौँ, दुई हिँड्यौँ, तिन हिँड्यौँ होइन र। यहाँ चाहिँ कुदेर आउँदैछ त, त्यसको घरमा ल्याइदिएँ नि त म। माछै माछा माछै माछा। यहाँ चाहिँ आँखाले नभ्याउने गरी उहाँसम्म रहेछ। आम नेपाली हो, धेरै धेरै धन्यवाद।
I am Nepali.
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्तवा भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला सायद, अनि म पनि चाहिँ सन्चै छु। चिसो चिसो एकदम मौसम एकदम चिसो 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 छ हाम्रो ठाउँमा चाहिँ है। हजुरहरूको ठाउँतिर कस्तो छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा भनिदिनु है। हजुरहरूलाई हिजै भनेको थिएँ मैले, पार्ट 2 मेरो भिडियो आउँछ है साथीहरू भनेको थिएँ। अनि मेरो चाहिँ पार्ट 2 भिडियो लिएर भ्लग लिएर हजुरहरूको माझमा आइसकेको छु। सबैजनाले माया गरिदिनुहुन्छ अनि साथ दिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। प्लिज सबैजनाले हेरिदिनु है त भन्दै म मेरो पार्ट 2 भिडियो भ्लग हजुरहरू माझ ल्याउँदैछु। हेरेर साथ दिनु है त सबैजनाले। प्लिज लाइक कमेन्ट गरिदिनुहोस् अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु। त्यस पछाडि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज जीवनी बान्ता युट्युब च्यानल भ्लगलाई चाहिँ माया गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश पनि गरेको छु भन्दै हजुरहरूलाई
यो चाहिँ जानु सक्यो साथीहरू।
फाइनल्ली साथीहरू, हामी चाहिँ अमेरिकाको चाहिँ समुद्रमा आइसकेका छौँ। अब यहाँ समुद्रमा एकछिन डुब्नेवाला छौँ। कि कसो हो माइली, कि कसो? यहाँ देख्न सक्नुहुन्छ है, समुद्रको नजिक यहाँ बहिनीहरू चाहिँ कपडा धुँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यस्तो दामी ठाउँमा आएका छौँ कि हजुरहरूलाई के थाहा, हेरेर मजा लिनु होला। आँखाले नभ्याउने समुद्र छ यहाँ चाहिँ। हल्का जुम गरेर देखाइदिन्छु, यस्तो दामी छ है। बुनु बुनु, उयो यो यस्तो चाहिँ किन यो लगाएको? ए पानी छेकोस् भनेर हो। यहाँ त डुङ्गाहरू चलाइराखेको चाहिँ कहाँनिर हो? ए ऊ त पारी पुगेको यहीँबाट पो लाने रहेछ क्यार। उहाँ पारी रहेछ नि त। कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा रहेछ। त्यो पारी चाहिँ उदयपुर नि, उदयपुर होइन? हामी त्यहीबाट त आएको नि अहिले। ए अँ, रामपुरहरू सिधै उहाँ पारी चाहिँ हामी त्यहीबाट आएको। सबै भएको जति डुङ्गा उता रहेछ, हेर्ने अवसरै भएन नि।
त्यसका बाजे।
एक दिन आएर चढ्ने अवसरै बनाउनु त चिन्ता
हो, पिर्लिक्क भयो भने त गइन्छ होला।
हुँदैन हौ, त्यति साह्रो चाहिँ भइँदैन हौ। ठुलो ठुलो मान्छे अलिअलि पौडिँदै पौडिँदै
खै ए ए पानीमा डुब्ने, ए हिरो, जतिखेर गालामा हात चाहिँ के लगाएको?
बानी नै त्यस्तो हो। गर्मी भयो अब त।
ती ह्यान्डसम छोला छ, हामीले ह्यान्डसम छोला छ।
हाँसिदे
हामीले चाहिँ समुद्रमा लिएको छौँ। अब समुद्रमा एकपल्ट डुबाइदिउँ कि क्या तिमीलाई?
ये ये भन्नु ये।
त्यो कहाँ फोटो खिचौँ न एउटा।
यो त यो नि दिदी अस्ति बाढी आयो नि, त्यतिखेर निस्केको दाउरा रहेछ।
ए होइन,
होइन हौ,
कसले भनेको?
कति निस्केको छ भने
यति राम्रो चाहिँ ल्याउँदैन बाढीले।
हुँदैन।
यो बाढीले ल्याएको हो त बुनु? यो बाढीले ल्याएको हो त यो दाउरा? होइन क्या, यति राम्रो ल्याउँछ भनेको होइन?
रामपुर त्यता हो नि, यो सिधा।
अनि रामपुर त उदयपुरै हो नि त।
रामपुर उदयपुर पर्छ।
कोसी पारी जति
होइन, सुनसरी हो। त्यो पहाड देखिराखेको छ नि, त्यो पहाडदेखि उता पश्चिम उदयपुर पर्छ।
हामी उदयपुरकै मान्छे हो, तर मलाई चाहिँ थाहै भएन लोकेसन यहाँ आएर त।
अनि उयो के अरे फतेपुर कति घन्टा कति टाइममा आइपुग्छ? आधी घन्टा।
उताबाट आउनु चाहिँ टाइम लाग्छ,
उताबाट आउनाले त छिटै आउँछ।
यताबाट जानु चाहिँ किन?
अब यताबाट त पानी लगिहाल्नुपर्छ, खल्ला गर्नुपर्छ।
बा यो कतिवटा मिसिएको छ हौ यहाँ त।
यो खोलामा सातवटा।
ए सप्तकोशीकै हो र यो?
सप्तकोशी नै हो नि, सप्तकोशी हो नि।
हँ? ए
अनि त्यहाँ भारतमा पुग्दा त कति ठुलो भएको, त्यहाँ चाहिँ एक ठाउँमा गुटमुटिएर होला।
यहाँ पनि त ठुलो छ नि त सानो त, त्यही पनि म त यता सप्तकोशी त होइन भन्दै थिएँ।
होइन, यो सप्तकोशी नै। यो पानी सबै लामा पुग्छ। अनि त्यहाँदेखि उतादेखि उता ढुङ्गा,
हो, म चाहिँ यहाँ आएको चाहिँ यो चताराको मात्र होला भन्दै थिएँ क्या।
यसमा त सातवटा कोसीको पानी मिसिएको छ।
ए वाउ भन्दै हौ नक्कले।
बकुला के हो?
राजा
खेतमा बकुला थोरै हुन्छ जोतेको बेला।
त्यो खेतमा भन्दा यहाँ समुद्रमा देखिएको अर्कै हुन्छ नि त प्रिय।
अन्त उकालो लान्छ त नि, कसरी यहाँ आइपुग्छ?
त्यो उताबाट यस्तो बगेर आउनु चाहिँ सुलुलु हुन्छ नि आउँदो हो क्या होइन? यहाँबाट जाँदा चाहिँ उल्टो हुन्छ नि त।
त्यो हुन्छ नि त, अब तलतिर पुगेन
हामीलाई पौडी खेल्दा पनि त यस्तो उकालो जानु कति गाह्रो हुन्छ।
कति लिन्छ पारी गएको चाहिँ?
50
अब कति सस्तो,
रुपियाँ दिएर दिनभरि जतिपल्ट ओहोर दोहोर गर्नु पनि पाइहाल्छ।
दिनभरि तर्न।
दिनभरि 50 रुपियाँमा।
उड त बकुला
देखाउँदैछु म। आमामा कति दामी देखेको नि। यहाँ चाहिँ डुङ्गा आइरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो बस्दा बस्दै डुङ्गा चलाएको हेर्ने के अरे इच्छा पनि पुरा हुने भयो होइन त। तर हामी अब फोटो खिच्नुपर्ने हुन्छ। स्ट्यान्ड कहाँ आयो? आयो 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 आयो, दियो दियो दियो।
निस्किने
ल त म यो गर्छु।
दाउरा पनि
मान्छे त ल्यायो भनेको त हामी पनि अब देख्नुभयो नि साथी। यता आउँछ
आउँदैन होला त्यो। ए
ल। दाउरा चाहिँ उहाँ उदयपुरबाटै ल्याउँदो रहेछ। ल फोटो खिच तिमीहरू।
लाउन आउँ भन्छ ट्याउ ट्याउ।
उता फर्की फर्की एउटा
उता हेर न, उता लेमा हेर,
उतै हेरोस् उतै हेरोस्। ठाडो चाहिँ ए नुइ ओ यसो
यसो गर न।
उता पानी जा भन्दै पानीमा।
भोलि पर्सि यहाँ आउने होला खेल्ने, यस्तो यस्तो होइन लु।
स्कुल बङ्ग हानी, कलेज बङ्ग हानी हानी आउँछ होला तरुनी लिएर। मेरो घर छेउमा दामी छ के भन्दै।
छ्याप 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 छ्याप। इस इस छ्याप छ्याप। ऊ जुत्दैछ है, होस् नि तल मान्छे। छ्याप छ्याप
जुझेकै हो, झगडा गरेको होला।
छ्याप छ्याप। एस
आछु आचु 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 अझै अरे।
अब त जाने छोरो।
जान्दैन, झर्छु भन्छ।
ल फेरि, लु फेरि छ्याप छ्याप ल। अब यहाँ फोटो खिच्ने एकपल्ट यस्तो गर, यस्तो गरिदेऊ। फेरि ल अब चस्मा लगाएर डेमा चस्मा लगाऊ। अब ऊ पर हेर है, ऊ आयो है मान्छे, आयो है मान्छे। ल ल खिचिदिए खिचिएको खिचिएको गर्न।
फोटो खिचिदिउँ भिडियोबाटै।
अँ हुन्छ। यहाँ डेमालाई, यहाँ साँच्चीकै यो ठाउँ चाहिँ एकदम रमाइलो थियो साथीहरू है।
डेमालाई
अनि यहाँ चाहिँ हामी चाहिँ फोटो खिच्यौँ।
खै डेमालाई लैजाऊ, डेमालाई यस्तो यस्तो
अनि यहाँ फोटो खिच्नलाई चाहिँ म रेडी हुँदैछु।
भयो।
कति आनन्द लागेको थियो, जाडो जाडो चिसो चिसो अलिअलि हावा चलिरहेको थियो।
हेर्नु ल सप्तकोशीको छालहरू पुस माघमा पनि यत्तिको हुन्छ।
म चाहिँ फोटो खिच्नलाई यहाँ रेडी हुँदै थिएँ होइन। अनि बहिनीले चाहिँ भिडियो गरिदिएछ। अनि यो पनि एउटा केही छुटाउनु मन छैन नि त मलाई।
यहाँ डेमा छोरा
मजा आइरहेछ हामीलाई चाहिँ पानी खेल्नु।
आनन्द फाल्टै आनन्द छ यहाँ कि।
अझै छोराले दिएन कि कस्तो खेल्ने मन छ नि होइन।
यस्तो ठाउँ छ। यो बाटो धेरैपल्ट हिँडेँ, तर यसरी यो यहाँनिर गएर चाहिँ यो के अरे सप्तकोशीको यो पानी चाहिँ मैले छुएको थिइनँ नि त।
खेल्न ल। झारिदिन्छ है त्यसले, चस्मा झारिदिन्छ है।
अनि मैले चाहिँ यसपालि चाहिँ बहिनीसँगै अलिक बिहानै हिँडेको कारणले चाहिँ यहाँ गएर फोटो खिच्ने अनि यहाँको पानी छुने अवसर मिल्यो।
लु जाम।
ल छोरा भयो
औँला देखिएन, औँला पनि यस्तो देखिएको भए।
मेरो।
अँ त्यसरी टाउको जोड्दा। अँ
जाने अब रात पर। खै जुत्ता लाउँछु म अब।
स्टप स्टार्ट
आहाहाहा, साथी साह्रै मजा भयो रे, साह्रै मजा।
भयो।
ल हेर न, साँच्चीकै मजा चाहिँ हुन्थ्यो। अलिअलि हामीले मजा चाहिँ लियौँ पानी छोएरै भए पनि साथीहरू होइन। छोराले यी दिए पो त न फोटो खिच्न दिन्छ न चाहिँ
डेमा छोराको मिलेछ, सेम सेम देखिन्छ।
भिडियो गर्न दिन्छ। हामी same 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 है,
खासमा सेम चाहिँ छैन तर सेम देखिरहेछ भिडियोमा।
सेम देखिरहेको छ।
अँ
अब हामी चाहिँ छोरोको घर जाने अनि माम खाने। हामी चाहिँ खाजा खाएर मात्र बाटोबाट आएको छौँ होइन। अब अहिलेलाई चाहिँ हामी यति नै, फेरि हजुरहरूसँग भेट।
यति नै।
ब्याग छोडियो, ब्याग छोडियो, अब नचाहिला नचाहिला। ए मेरो ब्याग झन्नै छोडियो साथीहरू। हाय, अब समुद्रलाई छोडेर हामी चाहिँ लाग्यौँ लाग्यौँ। तर कस्तो दामी देखिएको कि त्यहाँबाट। 70 केजी मासु बोकेर हिँड्नु परेको छ गाइज, यस्तो गाह्रो छ। फेरि त्यहाँ अर्को चिज आइपुग्यो, यस्तो रहेछ।
यसो गर न।
साँच्चीकै रमाइलो। यहाँ चाहिँ बिहानभरि बसियो भने आनन्द।
त्यो मान्छेहरू चाहिँ के खोज्नु हिँडेको? त्यो मान्छेहरू चाहिँ के खोज्नु?
को है के खोज्नु गएको, माछा मार्न गएको हो कि? ल अब हामी चाहिँ हिँड्यौँ नै, एक हिँड्यौँ, दुई हिँड्यौँ, तिन हिँड्यौँ होइन र। यहाँ हिँडेको अब भोक लागिसक्यो अरे नानीको आमालाई, गाह्रो छ।
बाई बाई समुद्र।
अब हामी चाहिँ घरमै माइली बहिनीको घरमै पुगेर चाहिँ खानपिन कार्यक्रम के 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 खाना पाकिसक्यो भनेर अघि बुवाले भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यता भुल्यौँ, यति राम्रो यत्रो सुन्दर प्रकृतिले हराभरा ठाउँमा चाहिँ हामी आएका छौँ साथीहरू।
मैले छोरालाई कस्तो
भोक तिर्खा सबै मेटिएको अवस्था छ। जी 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 होइन होइन छोरा। अब हामी चाहिँ यो समुद्रलाई चाहिँ बाई बाई गर्दै चाहिँ आफ्नै गाउँतिर लाग्नेछौँ।
अब एकछिन त घुमाउनु यता।
एस एस होसु
हाई गरिदेऊ, हेलो गरिदेऊ छोरा, गरिदेऊ त।
ए यहाँ हाई गरिदेऊ न, हाई हाई।
यो त यहीँ आएछ।
दाउरा त बाबा रे बाबा होइन, यसरी पो ल्याउनु पर्दो मान्छेले बोक्नु पनि नपर्ने, आनन्द रहेछ त।
यो दाउरा बेच्छ नि त अनि यहाँ निकाले, यहाँदेखि ट्र्याक्टरमा बेच्छ।
ए ल यस्तो छ है साथीहरू।
यता बेच्छ।
अब चाहिँ लागौँ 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 लागौँ, एक लागौँ, दुई लागौँ, तिन लागौँ, चार लागौँ, पाँच लागौँ, छ लागौँ, छ लागौँ। कैद गरे पनि नपुग्ने मलाई चाहिँ त्यस्तै लागिरहेछ। ल माइली बहिनी, ओ माइली बहिनी,
घरमै छ आमा।
माइली बहिनीलाई चाहिँ मैले घरमा ल्याइदिइसकेँ साथीहरू होइन।
यो त नि यो हाम्रोतिर फुल रोप्छ नि, यहाँ त सब्जी खान्छ, हेर्नु न ठुट्टै आमाले हानेको सब्जी खाएर।
ए सब्जी खाएर माइली बहिनीको सुँगुर कति राम्रो राम्रो छ, कसरी बढ्दैन भनेको यति राम्रो। यो फुल त हो त,
यो सबै यो फुलहरू खान्छ यस्तो सब्जी चिप्लो क्या, सिस्नो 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 हुन्छ।
यो गाँजा होइन, गाँजा पनि रहेछ गाइस यहाँ। अनि यहाँ चाहिँ माछा पोखरी नै पोखरी, पोखरी नै पोखरी छ यहाँ।
हाम्रो उहाँ भाउजूहरूकोमा त्यही बरन्डाभरि लगाइरहेको छ फुल। त्यत्तिकै खाँदैन फुलै, फुलाएर राख्न क्या मूल गर्नु पर्छ।
फुल। यो चाहिँ माछा पोखरी, यो माछा पोखरी नै पोखरी छ। यो लाइन चाहिँ माथिसम्म होइन।
मैले दिदी घुङ्गी टिपेर लान्छु भन्नु भरे छैन घुमी सब उतै झुलिरह्यो।
छैन अरे घुङ्गी ताकेको।
के खाने अब यति
ड्रागन कसले रोपेको
खै फल्यो, कति फलेको थियो यसमा
हो? रातो कि सेतो?
रातो
ड्रागन पनि रहेछ साथीहरू यहाँ है। यो चाहिँ सबै माइती गाउँको बिउहरू।
अगम दाजु कसले हो?
केले खाएको यो ऊ चाहिँ घाँस चाहिँ थुक्का?
गाईले, जङ्गली गाईले क्या, निलो
ए सिमी भन्छ यसलाई चाहिँ।
कलिलो सबै खाएछ नि त।
यसको अलिक गनाउँछ नि यो सिमी होइन।
गाईले सबै खायो भने गाईले खाएको भए त यो तलको सबै
यो चाहिँ मलाई मनपर्छ। यता चाहिँ हाम्रो
कलिलो त छिप्पिएकै छैन।
सासु मम्मी हुनुहुन्छ।
हाल्दैन त्यो।
यो लाइन पुरै माछा पोखरी नै माछा पोखरी रहेछ। हामी चाहिँ यो बहिनीको घर छेउको पोखरीहरू के सबै यो उनीहरूकै हो। अनि यो आँखाले नदेख्नेसम्म माथिसम्म यहाँ चाहिँ माछा पोखरी छ कि।
त्यो पर गएर अङ्कलको पोखरी खिचेर लगाउनु नि।
घरमा चाहिँ अब सबैलाई देख्ने मन पनि हुँदैन नि त, त्यही पनि लुकी लुकी अलिअलि भिडियो बनाउँदैछु कि साथीहरू होइन। देखाउने मन लाग्यो हजुरहरूलाई। कति राम्रो छ हेर्नु न यहाँ पोखरी, माछै माछा माछै माछा। यहाँ चाहिँ माछाबाटै रहेछ आम्दानी हुने चिज चाहिँ के, यस्तो ठाउँ छ। अनि टाइमै हुँदैन कि अब यसलाई म जहिले बहिनीलाई चाहिँ पुऱ्याउनु लिनु आउँछु नि त। अनि त्यसलाई गाडीले पनि मात्छ, अनि सानो नानी पनि छ, अनि त्यही भएर हुँदाखेरि अनि त्यो भएको कारणले फेरि मेरो पनि अब घरमा नानीहरू भएको कारणले म कहिले बस्ने गरी चाहिँ आएको छुइनँ। तर म आउने जाने चाहिँ निकैपल्ट गरिसकेको छु। अनि यो माछा पोखरी पनि थोरै थोरै कैद गर्न मन लाग्यो। यो आँखाले नभ्याउने गरी उहाँसम्म रहेछ कि। अनि यहाँ चाहिँ कुदेर आउँदैछ त, त्यसको घरमा ल्याइदिएँ नि त म। फुरुक्क भइरहेछ यो, फुरुक्क भइरहेछस् घर आइपुगेर।
आमालाई भेटे जस्तै हुन्छ हौ, आमालाई भेटे जस्तै हुन्छ।
हँ के
माइती गए जस्तै हुँदो रहेछ यहाँ आएपछि पनि अलिअलि।
ए।
जाने भित्र खुल्लै होला अङ्कल।
भयो, जान्छु नै अब, ढिलो भयो।
खोर्सानी
अब म चाहिँ फर्किनु पर्ने हुन्छ। मेरो बहिनीको माछा पोखरी त हजुरहरूलाई भिजिट गराएँ, हेर्नुभयो होला, रमाइलो गर्नुभयो होला, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला, होइन त?
होइन, लामाचोरे बोडी हुन्छ नि, हो त्यो बोडीको बोट हो, हेर्नु त, हाम्रोतिर लामाचोरे हुन्छ नि।
ल, अस अस भइरहेछ खाना धेर खाएर आज भोक लागेकोमा।
कति बज्यो?
अब जाने म।
कति बज्यो?
छिट्टै रात पर्छ, खै कति बज्यो, मोबाइल पनि धुट्टो भइरहेछ।
3 बजे, 4 बजे पुग्नु भयो भने 6 बजे पुगिहाल्छ।
2 बजे, 2 बजेछ। बाबा रे बाबा, हावा के साह्रो चलेको।
हाम्रो माइला दाजुले हाल्नुहुन्थ्यो नि कमलको फुल, दामी दामी।
ए हो,
यहाँ हो, कति हुन्छ अहिले चाहिँ
हेर्नै साथीहरू, पोखरी कमलको फुल
हुने
हुने ठाउँमा हामी छौँ।
अर्कै
अब म चाहिँ फर्किन्छु ल। ल साथीहरू, अब
यो अङ्कलको खेत हो क्या, यो जति पनि बारेको।
मेरो भिडियो, मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु है। अब म चाहिँ फर्किनु पर्ने हुन्छ, एक्लै छु, बहिनीलाई पुऱ्याइदिइहालेँ। Thank you पनि भन्दैनस्?
धेरै धेरै धन्यवाद। Thank you भन्दिनँ, म नेपाली हो। नेपाली।
आम नेपाली हो, धेरै धेरै धन्यवाद।
I'm Nepali हो म, thank you भन्दिनँ तर I'm चाहिँ भन्छु।
धेरै धेरै धन्यवाद खोइ भन्दै अब म चाहिँ बिदा हुन चाहन्छु। अब एक्लै हिँड्नु पर्ने हुन्छ साथीहरू।
सुरुरु।
हजुरहरूलाई सायद मेरो भिडियो अलिक लामै हुन्छ होला, भयो होला, अहिले झर्को नमानी हेरिदिनु होला भन्दै कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे सेयर गरिदिनु होला।
झर्को नमानी हेरिदिनु होला।
अनि नयाँ साथीहरू पक्कै पनि कसै न कसैले त हेर्दै हुनुहुन्छ होला, प्लिज जीवनी बान्ता भ्लगलाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म र मेरी बहिनी बिदा हुन चाहन्छौँ।
अब छुट्टिन्छौँ।
बाई बाई। अब यसलाई तपाईँहरूले देख्न सक्नुहुन्न है मेरो भ्लगमा।
अब नदेख्नु होला है। ए भेना आउँदाखेरि आउनुभयो भने फेरि देखिन्छ।
खै कहिले। ल बाई बाई।